रातो भाले क्वाँ क्वाँ सुत्केरीलाई खुवाए।
नखेल्नु जुवा र तास।
नखेल्नु जुवा र तास, मलाई प्यारो लाग्छ, रातो भाले जस्ता कालजयी गीतका सर्जक, साहित्यकार, गायक एवं संगीतकार गणेश रसिक राईको 78 वर्षको उमेरमा निधन भएको छ। जेठ 18 गते आइतबारका दिन ललितपुरको हरिसिद्ध स्थित नेपाल क्यान्सर अस्पतालमा उपचारका क्रममा उनको निधन भयो। भोजपुरको छिनामखुमा विक्रमसम्म 2004 सालमा जन्मिएका रसिकको जीवन काठमाडौँमै बित्यो। उपत्यकाका साँगुरा गल्लीहरूमा गीत संगीत झैं भिजे। गीत संगीतमा हुन्थिन भने उहिल्यै मरिसक्थे भन्दै आएका रसिकलाई यो पटक मृत्युले जित्यो। पटक पटक मर्ने कोसिस गर्दा पनि मृत्यु डराएको कुरा सुनाउने रसिक यसपटक भने मृत्युसँग हारे। 5 वर्षदेखि प्रोस्टेट क्यान्सरबाट पीडित रसिकले नियमित किमोथेरापी गराउँदै आएका थिए। रसिकको इच्छा अनुसार नै उनको शवलाई आज पशुपतिको विद्युतीय शवदाह गृहमा अन्त्येष्टि गरिएको छ। रसिककी छोरी बेलायतबाट आइपुगेपछि अन्त्येष्टि गरिएको थियो। रसिकले परिवार र आफन्तलाई निधनपछि तामझामसहित आफ्नो शवलाई प्रज्ञा प्रतिष्ठान र संगीत तथा नाट्य प्रतिष्ठानमा नराख्न भनेका थिए। साथै उनले जन्मथलो भोजपुरको छिनामखुमा अस्तु लैजानु भनेर आग्रह गरेका थिए। उनको इच्छा अनुसार नै अस्तु गाउँमा लैजाने तयारी गरेको परिवारले बताएका छन्। रसिक बहुआयामिक व्यक्ति थिए। उनका ओ याङजी नाना, नुन जस्तो बिल्ने जिन्दगीलाई ढाकरमा बोकेर, धेरै सम्झे धेरै हुन्छ, हाम्रो घरबाट ट्याम्के डाँडा, ओ शून्यता, घरबेटी नानी, आँगनीमा देउन मलाई बास, नखेल्नु जुवा र तास, रातो भाले, मलाई प्यारो लाग्छ कालजयी गीतहरू हुन्।
घर बेटी नानी आँगनमा देऊ न मलाई बास।
क्षितिजलाई छुन खोज्दा कथा संग्रह, रसिकका गीतहरू गीत संग्रह, आकाशगंगाको ओतमुनि उपन्यास, 10 गजामा उभिएर, जब सिस्नोहरू टेक्दै हिँडे, 5 पुस्ताको पेरुङ्गो संस्करण लगायत रसिकका प्रकाशित किताबहरू हुन्। रसिकले रत्न रेकर्डिङ संस्थानको महाप्रबन्धक, राष्ट्रिय नाचघरको महाप्रबन्धक, साझा प्रकाशनको कार्यकारी अध्यक्ष, संगीत नाट्य एकाडेमीको प्राज्ञिक पदमा बसेर नेपाली भाषा र साहित्यमा योगदान गरेका थिए। घरबेटी आमै आँगनमै देऊ न मलाई बास भने झैं आम श्रोता पाठकको मनमा रसिक र उनका कृति सधैँ बसिरहनेछन्।
घर बेटी नानी पिँढीमा देऊ न मलाई बास, पिँढीमा देऊ न मलाई बास, पिँढीमा देऊ न मलाई।